संसारमै दुर्लभ मानिएका अति महत्त्वपूर्ण तथा दुर्लभ खनिज पदार्थमा हामी सम्पन्न छौँ। समृद्धिको आधारका रूपमा रहेका खनिज पदार्थमाथि टेकेर हामी समृद्धिकै खोजीमा भौतारिरहेका भनेछौँ। संसारले खोजिरहेको बहुमूल्य युरेनियम होस् या सुन तथा पेट्रोलियम पदार्थ नै किन नहोस्, सबका सब हाम्रो भूगोलभित्र भएको प्रमाणित पनि भइसकेको छ। पत्ता लागिसकेका खनिज पदार्थको उत्खनन गरी बिक्री गर्ने हो भने हाम्रो समृद्धि सपना पूरा हुन धेरै समय कुर्नु नपर्ने निश्चित छ। नेपालमा चुनढुंगा, मार्बल, खरी, जिंक, फलाम, त्यसैगरी सुन, रत्नपत्थर, अभ्रक, सीसा, तामा, कोइलादेखि पेट्रोलियम तथा प्राकृतिक ग्यास जस्ता बहुमूल्य खनिज पदार्थको भण्डार छ। यस्ता खनिजहरूको बेला बखत अध्ययन अन्वेषणको प्रयास पनि नभएको होइन, तर विविध समस्या र जटिलताका कारण पत्ता लागेका खानीहरूको उत्खनन रोकिएको छ, जसकारण कच्चा पदार्थको प्रयोगबाट व्यावसायिक वस्तु उत्पादन गर्न समेत कठिन भएको छ। परापूर्व कालदेखि नै फलाम, तामा लगायतका खनिजहरूको उत्खनन भएको स्थानहरूको समेत संरक्षण हुन सकिरहेको छैन र तथ्य खोज्ने प्रयास पनि भएको छैन। कतिपय अवस्थामा भौगोलिक जटिलता, मानवीय जोखिम र प्रक्रियागत अप्ठ्याराले पनि खनिज उत्खननमा निराशा पैदा भएको छ। यति मात्र होइन, सञ्चालनमा रहेका खानी सञ्चालकले समुदायसँग उचित समन्वय गर्न नसक्दा पनि कतिपय खानी बन्द भएका उदाहरण छन्। पत्ता लागेका केही खानी पनि व्यक्ति तथा कम्पनीको कब्जामा छन्। उत्खनन अनुमति पाएको खानीमा पनि कुनै काम भएको छैन। खानी तथा भूगर्भ विभागको तथ्याङ्क हेर्ने हो भने अहिले खोज तलास तथा उत्खननका लागि सबैभन्दा बढी चुनढुङ्गा, सुन, खरी, क्वार्जाइट, सिलिका स्यान्ड, पत्थर, कोइला, तामा खानीका लागि अनुमति दिइएको छ। तर अधिकांशको प्रगति शून्य प्राय भए पनि लाइसेन्स भने नवीकरण गर्दै आइरहेका छन्। 3 वर्षअघि भारतले नाकाबन्दी लगाएपछि नेपालमा रहेका खानीहरू उत्खनन गर्नुपर्छ भन्ने थुप्रै बहसहरू भए। नेपाललाई आवश्यक पर्ने वस्तुहरू आफै उत्पादन गर्ने र आत्मनिर्भर हुने भन्ने बारेमा राजनैतिक दलहरू पनि भाषणबाजीमा लागे, तर परिणाम शून्य प्राय नै छ।
र अहिले हेर्दाखेरि पहाड त एउटा हाम्रो सम्पत्तिको खानी हो, मतलब ढुङ्गा पनि सम्पत्ति हो, सुनको त कुरै छोडिदिउँ, युरेनियम हैन लगायत बहुमूल्य अब रत्नहरू छन् कि पत्थरहरू छन्, त्यस्तै थुप्रै चिजहरू छन् हाम्रा, ताँबा छन्, लोहा फलाम छन्, धेरै चिज छन्। र हामी यसलाई चाहिँ खानीलाई अब विगतमा पुरै अव्यवस्थित छ, मतलब अव्यवस्थित भएकोले त्यसलाई चाहिँ हामी अब व्यवस्थित गर्दैछौँ।
अहिले देशमा दुई तिहाई बहुमतको स्थिर सरकार पनि बनेको छ। सरकारले पनि समृद्धि हासिल गरेर छाड्ने प्रतिबद्धता व्यक्त गरेको छ र नागरिकले पनि समृद्धिको त्यही आशा निरन्तर गरिरहेका छन्, जसका लागि नेपालमा भएका खनिज पदार्थको सदुपयोग गर्ने वातावरण बनाउनु नै पर्छ। तर राज्य स्तरको व्यवस्था, प्रक्रियागत तथा कानुनी जटिलता र प्रविधि अभावका कारण खानीहरूको खोजी नै प्रभावकारी ढङ्गमा हुन सकिरहेको छैन। खानीको खोजीसँगै त्यसको उत्खनन, प्रशोधन, वस्तु उत्पादन र बजारीकरणका लागि भएका समस्या समाधान गर्नेतर्फ राज्य स्तरबाट आवश्यक चासो समेत नहुनु दुर्भाग्यपूर्ण सत्य भने हो।